हेलो एभ्रिवान, नमस्ते। आज पनि आइसकेको छु म अर्को भिडियो लिएर। सदा जय आशा छ हजुरहरू सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, सबै आफ्नो कार्य व्यस्ततामा व्यस्त हुनुहुन्छ होला। व्यस्त हुनु पनि पर्छ, किनभने हामी जबसम्म व्यस्त रहन्छौँ, हाम्रो दिमागलाई, हाम्रो शरीरलाई हामी व्यस्त रूपमा राख्छौँ, तबसम्म हामी एकदमै राम्रो हुन्छौँ, गुड भाइबहरू आइरहेको हुन्छ होइन। हामीले चाहिँ हाम्रो एकदम लाइफलाई चाहिँ बिजी राख्यो भने चाहिँ हामी एकदमै राम्रो गुड भाइबै हुन्छ। र हामी अब धेरै खाली टाइम बस्यो होइन, हामी फुर्सदिलो बस्यो भने चाहिँ हाम्रो खाली दिमाग शैतानको बास भन्ने पनि हाम्रो यता कता भनाइ छ होइन, त्यस्तै हुनसक्छ। त्यही भएर हजुरहरू सबैजना व्यस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ सदा चाहिँ मैले भिडियो चाहिँ सदा चाहिँ भन्दा अलिकति डिफ्रेन्ट भिडियो लिएर आएको छु, किनभने सधैँ चाहिँ मैले हजुरहरूलाई होम रेमेडीहरू चाहिँ मैले सेयर गर्न गइरहेको थिएँ, मैले युज गर्दै गरेको होम रेमेडीहरू सेयर गर्न गरिरहेको थिएँ। आज चाहिँ मैले अब यो भन्दा अलिकति डिफ्रेन्ट चाहिँ भनौँ, तर रिलेटेड चाहिँ छ अवश्य पनि होइन। के हो भन्दाखेरि चाहिँ हामी नेपालमा छौँ, हामी नेपालीहरू एकदम प्रकृतिले धनी, हामीसँग हरेक खानेकुराहरू एकदम हेल्दी हेल्दी खानेकुराहरू हाम्रो नेपालमै छ। तर कति हामीलाई चाहिँ थाहा नहुन सक्छ, हामीले कसरी युज गर्छौँ, हामीले कसरी लिइरहेको छौँ भन्ने कुरा पनि हामीलाई डिपेन्ड हुन्छ होइन। तपाईँले कसरी खाइराख्नु भएको छ, कसरी लिइराख्नु भएको छ, हरेक खानेकुराहरूमा चाहिँ खानुको फाइदा र अब हामीले सही ढङ्गले खाएन भने त्यसको बेफाइदा पनि हुन्छ। आज चाहिँ मैले स्क्रिनमा देखिराख्नु भएको छ फ्ल्याक्सिड, यसलाई नेपालीमा आलस पनि भन्ने गर्छ होइन। आलसको फाइदा चाहिँ यति धेरै छ। हामीले यो आलस तपाईँले लिइराख्नु भएको छ भने कसरी लिनुभएको छ र लिनुभएको छैन, यसको फाइदाहरूको बारेमा तपाईँहरू 90% नै थाहा नहुन सक्छ। र थाहा हुने साथीहरूले त लिइराख्नु भएको होला, यसलाई कसरी ढङ्गले कुन तरिकाले लिइराख्नु भएको होला थाहा नहुनेहरूको साथीहरूको लागि चाहिँ आजको भिडियो तपाईँको लागि हुनेछ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर फाइदा लिनुहुन अनुरोध गर्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। आउनुहोस्, फ्ल्याक्सिडको फाइदाहरू के के छ भनेर नम्बर वाइजमा भन्न गइरहेको छु। फ्ल्याक्सिडमा चाहिँ एकदमै धेरै ओमेगा 3 फाइबर हुने भएकोले चाहिँ हाम्रो शरीरलाई चाहिँ रोगबाट लड्ने क्षमता होइन, मुटु रोग जस्तो रोगसँग लड्ने क्षमता दिन्छ नम्बर 1मा। नम्बर 2मा छ यसमा धेरै मात्रामा फाइबर हुने भएकोले चाहिँ हामीलाई कब्जियत हुन रोक्छ नम्बर 2मा। 3मा चाहिँ यसले क्यान्सरको जोखिमबाट पनि बचाउँछ, मध्यम वजन कम गर्न पनि मद्दत गर्छ र कोलेस्ट्रोलको मात्रालाई पनि कन्ट्रोल गर्छ। र नम्बर 4मा छ यसले हाम्रो नेचुरल एजिङ प्रोसेसलाई पनि कन्ट्रोल गर्छ। जस्तै अब हामी बुढापा त हुन्छौँ नै, तर अब अलिकति डिले गरिदिन्छ, किनभने हामीले अब यसको सेवनले चाहिँ हाम्रो हरेक शरीरको अर्गानमा चाहिँ यसले हेल्प पुग्ने भएकोले भित्रैबाट हामी चाहिँ एकदम हेल्दी र इनर्जेटिक हुने भइसकेपछि चाहिँ हाम्रो फेसमा पनि अलिकति ग्लोइङ आउँछ होइन, एजिङलाई अलिकति डिले गरिदिन्छ। त्यही भएर चाहिँ नम्बर 4मा चाहिँ यसले चाहिँ हाम्रो एजिङलाई पनि, नेचुरल प्रोसेसलाई पनि अलिकति डिले गरिदिन्छ है। नम्बर 5मा छ कपाललाई स्मुथ बनाइदिन्छ होइन, एकदम साइनी स्मुथ बनाइदिन्छ। किनभने हाम्रो कपाल एकदम ओइली कपालको लागि त यो एकदम झन् वरदान स्वरूप हो, किनभने आज सेम्पू गर्यो भोलि नै एकदम चिपचिप भएर होइन कपालमा एकदम ड्यान्ड्रफहरू आउने यस्तो समस्याहरू हुनेको लागि चाहिँ हाम्रो यो फ्ल्याक्सिड चाहिँ एकदमै धेरै वरदान स्वरूप हो होइन। तपाईँले कसरी युज गर्नुभएको छ यसलाई अब जेल जस्तो बनाएर हामीले कपालमा मजाले एप्लाई गर्ने, कपालको जरा पनि स्ट्रङ बनाउँछ, साथमा हाम्रो कपाललाई साइनी अनि हेल्दी पनि बनाउँछ है नम्बर 5मा। र नम्बर 6मा छ कन्स्टिपेसन हुन रोक्छ। यसमा धेरै फाइबर र रेशम हुने भएकोले चाहिँ हामीलाई चाहिँ हाम्रो कन्स्टिपेसन हुनबाट पनि रोक्छ होइन। जस्तै पाइल्स रोग होइन, कब्जियत हुने मान्छेहरूले चाहिँ यसको सेवन चाहिँ गर्न एकदमै जरुरत छ होइन। र त्यही भएर चाहिँ अब तपाईँले कसरी लिइराख्नु भएको छ यसलाई मिलाएर लिनुभयो भने चाहिँ तपाईँलाई फाइदै फाइदा हुनेछ। र अब यसको फाइदाहरू त धेरै बताइसक्यो, यसलाई कसरी बनाउने भन्ने कुरा, बनाउने प्रोसेस चाहिँ अब कसैले यसलाई काँचै चबाएर बजारबाट किनेर ल्याउनुहुन्छ अनि काँचै चबाएर खानुहुन्छ, अनि कसैले अब भुटेर यसलाई भुटेर पनि खानुहुन्छ। तर यसलाई कसरी खाने भनेर यसको सही बनाउने तरिका चाहिँ आज बताउन गइरहेको छु। यसलाई चाहिँ अब सुत्नुभन्दा अगाडि होइन, अब हामीले पचाउनको लागि पनि साइन्सले पनि बताएको छ, अलिकति अब ठोस पदार्थलाई चाहिँ अलिकति ढिलो पचाउने हाम्रो शरीरले होइन, अनि अब लिक्विड पदार्थलाई चाहिँ अलिकति फास्ट तरिकाले पचाउँछ भन्ने हाम्रो साइन्सले पनि बताएको छ हैन। त्यही भएर चाहिँ हामीले यसलाई लिक्विड बनाएर खायो भने चाहिँ अझै धेरै फास्ट र हाम्रो शरीरको अर्गान्सहरूले अझै मजाले काम गर्न मद्दत पुग्छ। जस्तै हामीले डल्लै चबाएर खायो भने त अब त्यो नपचेर डल्लै बाहिर निस्किन सक्छ र काम जति पनि गर्नु छ त्यसले त्यति काम गर्दैन हैन। यसलाई लिक्विड तरिकाले बनाएर हामीले खायो भने चाहिँ अझै धेरै फाइदा पुग्छ। कसरी बनाउने त भन्दा अब सुत्नुभन्दा अगाडि बनाएर खानुभयो भने चाहिँ एकदमै राम्रो। यसलाई अब कतिखेर सुत्नुहुन्छ, सुत्नुभन्दा आधी घन्टा अगाडि भिजाउने हैन। भिजाएर 20 मिनट जति भिजाएर चाहिँ यसको अब मजाले धोएर चाहिँ धुनुहोस्, त्यस पछाडि भिजाउनुहोस् हैन। एक कप पानी, अब एक कप दुई कप कतिमा तपाईँलाई बनाएर खान मन छ, भिजाएर चाहिँ मजाले त्यो पानी चाहिँ फेरि त्यो भिजाएको पानीसहित तपाईँले एउटा बलमा हालेर पकाउने भाँडामा हालेर चाहिँ पकाउनुहोस्। मजाले यसलाई सानो फ्लिपमा पकाउने 15-20 मिनट जति, ताकि त्यसको गुडले त्यसले छोड्नुपर्ने गुडहरू चाहिँ सबै त्यहाँनिर एक्सेप्ट हुन्छ हैन। पहिला पानीमा पनि भइसकेको हुन्छ र त्यस पछाडि मजाले यसलाई पकाइसकेपछि चाहिँ हैन, त्यस पछाडि तार्नुहोस् यसलाई हैन। त्यो तारेको दाना चाहिँ तपाईँले अब फ्याँक्नु भए पनि हुन्छ, किनभने त्यहाँनिर सबै त्यसको गुडहरू आइसकेको हुन्छ पानीमा। अनि त्यो पानीमा चाहिँ हल्का नुन छर्केर चाहिँ त्यो लिक्विड फर्ममा भइसकेको हुन्छ नि त, अनि त्यसलाई चाहिँ जेल जस्तो हुन्छ, त्यो मजाले पिउनुहोस् अनि तपाईँको शरीरलाई चाहिँ एकदमै धेरै फाइदा गर्छ है त। Thank you so much. Video कस्तो लाग्यो, मन पर्यो भने एक लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते।